Hi, hello, good morning, खम्री सबैजनालाई। ल हेर्नुहोस् है, अब बिहान उठेर पानी सानी तताइँदैछ। पानी तातेपछि नुहाइधुवाइ गरेर फेरि पूजासूजा गरेर बिहानको ड्युटी त्यही हो। र मेरो बिहानको ड्युटी के के छ र सब तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोस् होला। हेर्नु, बिहानको नजारा यस्तो छ अहिले हाम्रो, पुरा फगी लागिरहेछ। अब यहाँबाट बिहान घाम मजाले झुल्किने देख्थ्यो, तपाईँहरूलाई देखाउँथेँ। आज त एकदमै तुवालो लागिरहेछ, हेर्नुहोस् है, पुरा जाडो छ बिहानदेखि आज। हेर्नुहोस्। यो चाहिँ हाम्रो गाउँ हो है। यो चाहिँ घरको पछाडि चाहिँ साग यसरी घरमा खानलाई रोपेको छु। मेरो मिसेसले पानी हाल्दैछ हो। साग हेर्नु चाहिँ घरमा खानलाई यो चाहिँ बारीतिर त ठुल्ठुलो साग हुन्छ, तर यो चाहिँ घरको छेउमा बारी जानु पर्दैन भनेर चाहिँ यहाँनिर रोपेको र राम्रो हुँदो रहेछ साग। यो चाहिँ कोपी पनि लगाएको छु मैले, ब्रोकली हो यो। ए डुकुहरू यो टिपिरहेको छ। अब यो सबै बजार जान्छ, यो सबै डिमान्डमा छ डुकुहरू। घरमा फलेको मटरहरू यहाँनिर बिही मटरहरू पुरा फलेको छ। यो पनि सबै बजार जाँदैछ। यो पनि डिमान्डमा छ दोकानतिर। मेरो कुखुराको हेर्नुहोस् है, एउटा भाले चाहिँ उठेछ बिचरा यो चाहिँ, अरू सब बिचरा भित्र छ खोरमा हो। हेर्नु यहाँनिर मैले अब इन्डिया जिरेनियमहरू फुल्दैछ भर्खर। चाहिँ हाम्रो आलु बारी हो है। आलुको बोट त राम्रो आएको छ, हेर्नुहोस् है। हाई टुङ्कु, हाई टुङ्कु, मुङ्कु, टुङ्कु, मेरो टुङ्कु हेर, टुङ्कु, भयो, लुगा खाँदैन, लुगा खानु हुँदैन, के हाल्यो, लुगा खानु हुँदैन मेरो टुङ्कु। हेर है, मेरो टुङ्कु चाहिँ यस्तो छ है, नानी जस्तै दङ्गाइ बस्छ, काखमा बस्छ, सुत्नु खोज्छ काखमै मेरो टुङ्कु। टुङ्कु नाम पनि मैले राखेको यसको टुङ्कु मुङ्कु हो। नानी जस्तो चाहिँ हेर्नुहोस् है, हेर्नु नि बसेको हेर्नु नि यहाँ काखमा। यस्तो हुन्छ फ्याउरी चाहिँ, गोबर चाहिँ एकदम सजिलो, हात मैला हुँदैन हो, पन्जा लाउनु जरुरी पनि छैन। हिरो नगर ल, पिसाब खुट्टा चेप्टो गरेर। उता घुम, उता घुम, उता घुम, उता घुम। बस, भेरी गुड। यो चाहिँ एकदम सोर्नु राम्रो, हात पनि मैला नहुने। यसले चाहिँ एकदम फ्याउरी टाइपको गोबर सोर्नु सजिलो हुन्छ। यसले चाहिँ एकदमै जो जसको पनि गोठमा गोबर सोर्ने चाहिँ यस्तो बनाइदिँदा राम्रो हुन्छ, किन हात मैला हुँदैन हो। यो फ्याउरीले चाहिँ गोबर पनि राम्रो निक्लिन्छ। अब फेरि कामसाम सक्यो, कामसाम सकेर अब फेरि ड्युटी गइँदैछ।
गाडी लिएर अब सिलगढी। आज मेरो माथि खापरी गाउँबाट सुनिल दाजुको ड्रप छ, त्यही कारणले बिहासाया खाएर चाहिँ यहाँ 11 बजीदेखिको अब घरबाट निस्केको। अब तपाईँलाई हल्का हल्का भिडियो देखाउँछु, हेर्नुहोस् होला। यहाँ चाहिँ अब मेरो घर गाउँबाट निस्केको म अब। पिच भयो भने त दामी छ नि तर यो बाटो।
हजुर, हजुर।
यो बाटोमा तपाईँको ड्रेनहरू राम्रो भयो भने, होइन, यो भित्ताहरू फाल्यो भने त दामी छ नि जग्गाहरू एकदमै। खाम्री, खाम्री भाउजू, खाम्री। हजुर, घरमा छ त।
अस्ति होइन सामान देखाउनु ल्याएको थियो, कति मन परेन फर्काउँछु भनेको थियो।
यहाँ चाहिँ म हाम्रो आरके सर, उहाँ त अहिले बित्नुभयो, उहाँको छोरा हाम्रो सुनिल दाजु हुनुहुन्छ, उहाँको छोरा, उहाँलाई ल्याउन आएको म। उहाँ आज बिहासाया खाएर फर्किने भन्दैछ, त्यही कारणले म आज ढिलो निस्केको र सुनिल दाजु घर पनि आइपुग्यौँ। अब सामान सामान लोड गरेर चाहिँ म फेरि जाने विचार, सब इन्तजारमा बसिरहेको छ बिचरा दाजुहरू। मर्निङ दाजु, मर्निङ। ढिलो भयो नरिसाउनु चाहिँ। ल, दाजु घरमा आइपुग्यौँ। आउनु बिहामा। ल।
कतिसम्म हिँड्नु पर्छ नि त?
उही तल, उही तल हो। नजिक हो।
गएर आउँछु ल।
हुन्छ, हुन्छ।
तपाईँलाई दिएको क्या त उयसमा?
कता गोजीमा हाल्नु? यहाँ चाहिँ, यहाँ।
गएर आउँछु।
हुन्छ।
खोइ गिफ्टको झोला?
ए, गिफ्टको झोला चाहिँ पक्रिनु ल।
ए।
गिफ्ट बिर्सिन्छ त फेरि, यता यस्तो छ त। ल। ए, ठुलो ठाउँ हेरेर घुमाउनु ल।
ल, हुन्छ, हुन्छ, म घुमाइहाल्छु नि। ल, दाजुहरू पनि बिहा खानु गएको छ अब हो। बिहा खाएर एकछिन पर्खेको दाजुहरूलाई। त्यहाँबाट फेरि म सिलगढी दाजुलाई ड्रप गरेर फर्किहाल्नेछु। यो बुङकुलुङको बाटोको तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोस् होला। यहाँबाट चाहिँ साङमा, त्यहाँदेखि धजे, बुङकुलुङको बाटोहरू देखाउँछु, तपाईँहरूले हेर्दै जानुहोस् होला। यता
उता भाउजूहरूले सबैले गर्नु, तपाईँ 10-12
नागारी टी गार्डनहरू हो।
सुशील, नर्बु, यिनीहरू रोहन ताङ पनि चिन्छन् केटाहरू। यिनीहरूको नम्बर पनि डल्लै छ मेरोमा। मैले चाहिँ फोन
दामी छ तर यहाँको सिनहरू चाहिँ है। यस्तो यो चाहिँ बोर्डर छ नि त, अब यो साङमा, मलट हो, नागारी। ओ, मेरी सर पनि आउँदैछ। सिलगढी, सिलगढी। ड्रप गएको तल, पञ्चनदी। ल।
सुशीलले हेर्दैछ म।
सुशीलले। अहिले धजे
यो धजेको थियो है एकजना साथी कि, तर धेरै वर्ष अगाडि त्यही कविता दिदीहरूसँग ट्रेनिङ गरेको।
ए, बाटो। उयो पारि हेर त ढुङ्गा, उयो पारि हेर न, च्याप ढुङ्गा।
बुद्धिमानीले खोला त। खोइ, खोइ।
हेर न उपर।
को रे भन्नु त?
त्यो अघि मैले भेटिनँ त्यो दाजु हो। हरिप्रसाद कि के भन्छ त्यो दाजु।
हजुर।
त्यो दाजु यहाँ केसुहरू। धजेबस्ती खोलासम्म चाहिँ मैले खाइदिएको, जहाँ हेरे पनि सुनिल ठकुरी।
तपाईँहरूलाई आज म यहाँनिर यो धजेको बुङकुलुङदेखि अलिक माथिको भिर देखाउँदैछु। तल तपाईँ देख्नुहुँदैछ बुङकुलुङ यो खोलाहरू। तर आज अलिक तुवालो लागेकोले त्यति खास राम्रो देखेको छैन हो। यहाँबाट एकदम डरलाग्दो भिड छ। ल। हँ? त्यस्तो डरलाग्दो भिड छ हेर्नु यहाँ तल। कति कति चाहिँ फिट होला है तल है, भए हेर्नु त। आज त उयो भयो नि त है, फगीलाई खतम बनाएछ नि है। हुन्छ, हुन्छ। हामी यहाँ तल तल पिकनिक खान आउँछौँ क्या दाजु।
ए, होइन, त्यहाँबाट त होइन कि?
आज भाउजू पनि नयाँ यो बाटो हिँडेको छ हो। कस्तो लाग्यो तपाईँलाई बाटो भाउजू?
एकदम राम्रो, एकदमै मन पर्यो।
हो। अब यो खाले ठुलो गाडी हिँड्छ यहाँ हो। हेर्नुहोस् है, लोड गाडी आउँछ यस्तो अब। दामी, दामी।
पार गर्थ्यौँ।
मिरिक।
सौरेनीतिर पुग्थ्यौँ।
सौरेनीतिर हुन्थ्यो हामीहरू त। ल है, आज सिलगढी चाहिँ एकदमै जाडो रहेछ, पुरा फगी लागिरहेको छ हो। त्यस्तो खालि फगी त होइन, र पनि जाडो एकदमै। माथितिर तातो, यहाँ पो उल्टा। यहाँ सबै हल्का हल्का अब सिसा पनि पुरा ब्लक मैला हुन थाल्यो अब। ल सुन दाजु पुऱ्याएर आएर पनि भोक लाग्यो, दुधेमा यी मोमो खाँदैछु हो। अब मोमो खाएर फेरि यहाँ चाहिँ एक्लै फेरि पस्नु लाग्ने।
अझै यो बाटो
यहाँ दुधेमा हाम्रो भाइकोमा चाहिँ दामी पाउँछ है एकदम मोमो चाहिँ भेज है, प्योर भेज पाउँछ यहाँ चाहिँ। दुधेमा तपाईँहरू आएर खान सक्नुहुन्छ यहाँनिर, एकदम मिठो टेस्टी। हेर्नुहोस् है। दामी। भर्खर फर्किँदैछु है, अब यो भर्खर धजेबाट झर्दैछु हो। आज रात परिहाल्यो। अब घर पुग्नु लागि नै यहाँबाट झन्डै मेरो 45 मिनट लाग्छ यहाँबाट। अहिले भर्खर राङमाङ, अझै राङमाङ आइपुग्नु आँटेँ म। मेरो अगाडि अगाडि मेरो सिन्डिकेटकै गाडी जाँदैछ। क्यापढुङ्गा आइपुगेँ अब यहाँनिर हो। यी अहिले दिउँसो त क्यापढुङ्गामा उज्यालो थियो, अहिले आइपुग्दा रात परिसकेको छ, हेर्नु न। ल, घर पनि आइपुगेँ भर्खर हो। अब गाडी साडी धुइधाइ गरेर भोलि बिहानै फेरि 4 बजी हिँड्नुपर्ने छ। भर्खर आइपुगेँ अब सिलगढी, आज ढिलो भयो हो। अब यो गाडी साडी धुइधाइ गरेर भोलि बिहान फेरि 4 बजी हिँड्नुपर्ने छ सिक्किम। र आजलाई मेरो भिडियो यहीँ पर समाप्त गर्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु नभुलिदिनु होला। बाई।